2 लिटरलाई 1-1 लिटर मात्र पठाइदियो भनेपछि त भ्रष्टाचार हो नि त।
सुन्नु न, तपाईँले कुरा गर्नुपर्ने उहाँसँग जरुरत छ।
किन कुरा गर्नु भन्नु त?
यो तौलमा यदि गडबडी भएको छ भने उहाँमाथि निगरानी राख्नुपर्छ। यो मेरो निर्देशन हो।
नमस्कार, हाम्रो टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। देखाउनेछौँ के कसरी वितरण भइरहेछ, सहज तरिकाले भइरहेछ कि छैन त, के छ त, पाउनुपर्ने व्यक्तिहरूले राहत पाएका छन् कि छैनन् त यो महामारीमा भनेर बुझ्नका लागि आएका छौँ। तपाईँहरूलाई सम्पूर्ण यो दृश्य देखाउने नै छौँ, हेर्दै रहनुहोला।
प्यान्ट र अर्को कुरा उहाँको वेटमा दुईटा फरक पऱ्यो, दुईटा मेसिनमा दुईटा वेट देखाउँछ, त्यसो
हो सर।
होइन, रासन जिम्मा लिने मान्छे पनि आउनु पऱ्यो क्या यहाँ, यतिकै मात्र
त मान्दैनौँ नि हामीले,
टेन्डर कसले लिएको हो?
मान्दैनौँ त्यो कुरा।
टेन्डर कसले लिएको हो? उहाँ आउनु पर्यो,
टेन्डर यस्तो हो, तपाईँको टेन्डर भने हाम्रो व्यवस्थापन, यो खाद्यान्न व्यवस्थापन समिति हाम्रो विष्णु श्रेष्ठलाई दिएका छौँ, उहाँलाई दिएका छौँ।
उहाँलाई बोलाउनु पर्यो।
उहाँबाट चाहिँ टेन्डर होइन, टेन्डर त उहाँले तपाईँले हाल्नु भएको नि।
सुन्नुहोस् न, हाम्रो भोलिन्टियर केटाहरूबाट मात्र भएको कुरा होइन। म चाहिँ टोखा नगरपालिका 4बाट यो कोरोना भाइरसको समितिको सदस्य हुँ होइन, म आफैले उठाएको कुरा हो यो चाहिँ। तपाईँले इस्युको कुरा गर्नुभयो भने मैले उठाएको यो कुरा, जसले भन्यो भने मैले उठाएको, बुझ्नुभयो नि?
इस्युमा
त्यो कुरा हामीले मान्दैनौँ।
यस्तो अन्त चाहिँ नराख्नु के भयो व्यापारी भाइ, मैले अघि नै भनिसकेको तपाईँलाई।
दुई दुई ठाउँमा तपाईँको वेट मेसिनमा दुईवटा मेसिनमा दुई थरी वेट कुनै पनि मेसिनमा आउँदैन।
होइन, चामल पो गलत भयो त ल ठिकै छ, 25मा 5 घटायो, चिनी गलत हुने, दाल गलत हुने, त्यो त भएन नि त्यो।
कसरी हुन्छ नि?
सबै त भएन।
सुन्नु न, तपाईँले कुरा गर्नुपर्ने उहाँसँग जरुरत छ।
किन कुरा गर्नु भन्नु त?
2 लिटरलाई 1-1 लिटर मात्र पठाइदियो भनेपछि त भ्रष्टाचार हो नि त। पछि कराएपछि पठाइदियो उसले त नियतले गर्यो नि त त्यो।
अब जस्तो ए सरी, 20 किलो आउनुपर्ने ठाउँमा 18 किलो मात्रै आयो चामल भनिरहेछन् क्या। अनि अब जस्तो जानकारी भयो त्यो त भएन नि त।
यहाँ हामीसँग प्रुफ पनि छ, सबैले वेट मेसिनमा
मापदण्ड अनुसार कम भयो उहाँको ऊ चाहिँ।
ए नमस्कार सर, अलिकति यहाँ कम भयो भन्ने कुरा आइरहेछ।
चामल पनि कम, तेल पनि कम, चिनी पनि कम, दाल पनि कम, यो त भएन नि। ल एउटा
एउटामा मात्रै होइन, सबैमा।
ल पर्खिनुहोस् है, यहाँ हाम्रो मेयर सर हुनुहुन्छ होइन, तपाईँहरूले लाइभ पनि खिच्दै हुनुहुन्छ होइन।
दुइटामा भए
मसँग मापदण्ड अनुसारको ऊ पनि छ। चिनी हेर्नुहोस् होइन, चिनीमा 200 ग्राम कम छ, क्यामेरा पनि हेर्न सक्नुहुन्छ होइन,
चिनीमा एक उसमा
होइन?
2 केजी चिनीमा 200 ग्राम चिनी कम देखियो।
कम देखियो।
अनि दालमा 300 ग्राम ल हेर्नुहोस्, 1.67 ल हेर्नुहोस्, हेर्नु है राम्ररी, 1.67 2 केजी दालमा।
अनि ल हेर्नुहोस् है, ए ल हेर्नु होइन, ल हेर्नुहोस् है, उहाँलाई हामीले यो किन कम भयो भन्दाखेरि उहाँले तिमीहरू इस्यु गर्न आएको कि के गर्न आएको भनेर भन्नुभयो है व्यापारले।
यहाँ अर्को कुरा यहाँ चिनीभित्र दालको ऊ पनि छ है।
बाबु त्यो सानो कुरालाई
सानो कुरालाई उहाँले के भन्नुभयो?
तिम्रो 300-400 पोका गइसक्यो, सबैमा
के भन्यो भन्नुहोस् त हामीलाई।
हामी त्यो मान्दैनौँ
हामीले वेटको कुरा गर्दै गर्दाखेरि यो चिनीमा दाल मिस्यो भने चाहिँ सानै कुरा हो, वेटकै कुरा लिएर बस कुरा गरौँ।
वेटकै कुरा मात्र गरौँ, अरू कुरा केही गर्नु पर्दैन उहाँसँग।
यहाँ सुन्नुहोस्,
के अरे तेलको दुई पोकामा एक पोका सानो कुरा हो त,
त्यो पनि सानो कुरा हो।
यो त राम्रो कुरा भएन नि।
होइन? पछि थपेर बाँड्यो होइन, तर नियतले नै दुईटालाई एउटा त्यो त चुहिएको होइन होला नि त भाइ।
यहाँ सुन्नुहोस्, तपाईँ यहाँ आउनुहोस्,
तेल नपुगेर उनीहरू पछि बाँधेको हो।
तपाईँको मास्क खोल्नुहोस्
यता बस्नु।
त्यो पाइएन
न,
ल यहाँ आउनुहोस्,
नि, त्यो पाइँदैन रातमा, त्यो
तपाईँको मास्क
तपाईँ यहाँ आउनुहोस्,
पाइँदैन
खोल्नुहोस् त, अलि टाढा टाढा बसिदिनुहोस्, उहाँलाई मास्क खोलेर कुरा गर्नु।
तपाईँ यहाँ आउनुहोस्, लाइनमा आउनुहोस् तपाईँ कुरा गर्नलाई।
होइन, रातमा त्यो पाइँदैन के भाइ, बोलेको कुरा हुनु पर्यो एग्रिमेन्ट।
ल है, ल सर अहिले जोडौँ है। ल र हामी यस 4 नम्बर हामी 4 नम्बर वडामा आइपुग्दाखेरि यहाँ चाहिँ विभिन्न किसिमको रातमा जति दिनुपर्ने हो त्योभन्दा अलिक कम दिएको नै देखिएको छ। सम्पूर्ण स्वयंसेवक साथीहरूले पनि भन्नुभएको छ र हामीले हेर्दा पनि त्यो कम भएको छ। र यसमा चाहिँ यो के भएको हो भनेर म अलिकति हाम्रो मेयर साहब पनि यहाँ उपस्थित हुनुभएको छ र वडाध्यक्ष पनि हुनुहुन्छ, स्वयं त्यो पसलमा कन्ट्याक्ट गर्ने व्यक्ति पसले पनि हुनुहुन्छ यहाँ। उहाँसँग तिनजनासँग के हो त, जनताले कति पाउनुपर्ने हो, किन पाइरहेका छैनन् भन्ने विषयमा म कुरा गर्नेछु। सर्वप्रथम त म वडाध्यक्षसँगै कुरा गर्छु। यहाँलाई स्वागत।
ए नमस्कार।
के छ अलिकति यहाँ त अब कम्प्लेन आइरहेछ, के हो यो अलिकति प्रश्न पारिदिनुहोस् न, किन यस्तो भइरहेछ खास?
कम्प्लेन यसरी हो अब सर, वास्तवमा अब हाम्रो जुन छ नि वडाले एकजना अब हाम्रै वडा समन्वय समितिको सदस्यलाई जिम्मा लगाएको खाद्यान्नको, उहाँ मार्फत चाहिँ अब भनौँ न हाम्रो अजय बोहराजीको चाहिँ अब भनौँ न स्टोरबाट चाहिँ अब लिने भन्ने कुरो भयो।
हजुर हजुर।
मैले त के भने नि अझ वास्तवमा भनौँ न धाप के यो टोखा नगरपालिकाभरिमा अलिकति राम्ररी उ गरौँ, भनौँ न पहिला दिएको वडाले चाहिँ अलिकति अस्तव्यस्त भएको भन्ने सुन्या भएर अलिकति ढिलै गरेर राम्रै हिसाबले गरौँ भन्ने हिसाबले उ गरे हो। यसमा चाहिँ अब अलिकति अब कस्तो कम्प्लेन आयो, तपाईँको जनगुनासो आयो भन्दाखेरि जुन अब परिणाममा नि कम आयो, होइन भन्ने कुरा आयो। परिणाममै अरू भन्दा नि अब तेल पनि दुईवटा हुनुपर्ने ठाउँमा एउटा आयो भन्ने कुरा आयो, सुन्नमा आयो।
एउटा आएको छ,
र जुन चामलकोमा पनि तपाईँको अब कति चाहिँ अब भनौँ न जति हुनुपर्ने
1.5 केजी 2 केजी नै कमायो भन्ने कुरै आएको छ नि।
1.5-2 केजी भन्दा नि 800 ग्रामसम्म भन्ने सुनेँ मैले। अब त्यही कुरो अब उहाँले नै अब प्रष्ट रूपमा भन्नुपर्दाखेरि अब साउजी उहाँ आफै भनौँ उपस्थित हुनुभएको छ, उहाँले चाहिँ गर्नुपर्छ।
त्यसो भनेर अनि पन्चिन पाइन्छ र?
पन्छिने कुरो होइन सर, पन्छिने कुरो होइन, मैले त हेर्नु सबैवटा हेर्नुपर्ने हुन्छ होइन सर। वास्तवमा भन्यो भने आज चारवटा चाहिँ सेन्टर टोक्या हो। अब अलिकति कमजोर के भने उहाँले चाहिँ अब भनौँ न हामीले भनेअनुसार प्याकिङ चाहिँ पुरा गरिदिनु भयो, सकेन, एउटा मेन पावरको कारणले सकिनँ भनेर भन्नुभयो। अब नत्र त हामीले हेर्नुहोस् वास्तवमा भन्नुपर्दाखेरि तपाईँको बिहानदेखि बोलाएको सबै बुथमा तपाईँको चारवटा बुथ बनाएकोमा अब दिन नसक्ने भनेपछि ल ठिकै छ नि त भन्ने हिसाबले अहिले दुईवटा बुथमा उ गरेर दुईवटा बुथमा पनि यसरी आएको भनेपछि अनि मैले नै पटपट फोन गरेँ के हो यस्तो भनेर भन्दाखेरि अनि उहाँ तपाईँहरू पनि पुग्नु भएको छ होइन, उहाँले अब स्वयं गर्नुहुन्छ, ठिकै छ।
हामी स्वयं उहाँ पुगेरै जोख्दा पनि अलिकति फरक आएको छ कुरा
अब यस्तो छ, मैले त उहाँसँग भने अब कोही व्यक्तिको प्रभावमा चाहिँ परेर तपाईँले गर्नुभयो कि भुलवश भएको हो कि नियतवश भएको हो, तपाईँ प्रश्न कुरो राखिदिनुहोस् भनेर मैले भनेको छु। अब यो प्रश्न कुरो चाहिँ अब उहाँले राखिदिनुहुन्छ, अब एक चरणमा तपाईँले राखिसक्नु भएको छ। मिस्टेक चाहिँ पक्कै भएको, काम गर्ने अब केटाहरूकै कारणले चाहिँ भनौँ न उहाँले चाहिँ जुन किसिमले भनौँ न छुट्याएर राखेको जुन कम वेटको चाहिँ अब त्यही सुद्धा पठाएछ भनेर उहाँले भन्नुभयो नि। अब त्यही कुरो मेरो विचारमा मैले भन्ने भन्दा नि उहाँले चाहिँ स्पष्ट रूपमा भन्दा राम्रो हुन्छ जस्तो लाग्छ। र हाम्रो नियत अब वास्तवमा भन्ने हो भने त्यो कसैको भनौँ न त्यो वेटमा कम गरेर गुणस्तरीय सामान दिने भन्ने हिसाबले होइन। हेर्नुहोस् हाम्रो बजेट वास्तवमा कति भयो भने नि 10 लाख रुपियाँले अब अलिकति कस्तो भयो भने तपाईँको 500 हामीले गेस गरेको ठाउँमा 700 भन्दा नि बढी आयो तपाईँको। एक हिसाबले राहत लिनु पर्ने जुन छ नि पीडितहरू।
व्यक्तिहरू।
अब व्यक्ति अब कस्तो भने नि अब जुन किसिमले परिणाम दिन सक्नुपर्ने हो त्यो नसकेर हामीले अलिकति मलाई समस्या के आयो भने यो बोरा फोर्दाखेरि अलिकति चाहिँ यसमा चाहिँ अलिकति अब त्यहाँ विवाद आएको भन्ने कि अब त्यहाँ वेट नपुगेको कसरी भयो त्यो चाहिँ भएकै हो हेर्नुहोस्। त्यसमा अब के साउजीले अब कसरी होइन होइन स्वीकार्ने होइन होइन
तपाईँले स्वीकार्नुहुन्छ भने चाहिँ हामी उहाँसँग कुरा गर्छौँ। होइन, कम आएको त स्वीकार्नु पर्यो नि, किनभने
अनि कमाएको भने सुनेँ मैले हेरेको छैन बोरा। अब अहिले म जोख्ने भनेर काँटा अब लिन पठाउँदैछु हेर्नुहोस् है, मैले सुनेको कुरो हो। अब सायद अब नभइकन त मान्छेले कम्प्लेन त गर्दैन, त्यसैले हेरौँ। अब उहाँले पनि भनिरहनु भएको छ अब कमै भएको हो, कम भएको कुरो म अब तपाईँको थपिदिन्छु भनिरहनु भएको छ होइन र।
यस विषयमा हाम्रो मेयर पनि उपस्थित हुनुभएको छ। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ त अब कम आयो भइरहेछ, जति पनि अब यो चाहिँ प्रभावित भइरहेछ कोरोनाले, यो महामारीले गर्दाखेरि चाहिँ अब राहत जति पाउनुपर्ने हो त्यति पाइएको छैन, राज्यले छुट्याएको रकमभन्दा कम आयो भन्ने कुरा भएको छ। अलिकति के हो यो थोरै प्रश्न पारिदिनुहोस् न आम जनता, यो पब्लिकहरूलाई।
टोखा नगरपालिकाले वडा नम्बर 1 देखि 11 सम्म नेपाल सरकार अर्थ मन्त्रालयबाट जुन मापदण्ड तय गरेको थियो र मेरो नगरपालिका यस्तो किसिमको नगरपालिका अत्यन्त घना बस्तीको रूपमा रहेको नगरपालिका, मलाई लाग्छ 2.5 लाखदेखि 3 लाखसम्म बसोबास गर्ने नगरपालिका र यहाँ सबै यहाँ भाडामा बस्नुहुन्छ हाम्रा आम नेपालभरिका दाजुभाइ दिदीबहिनीहरू।
हजुर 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 हजुर
मलाई लाग्छ 1.5 लाखदेखि बढी चाहिँ यहाँ भाडामा बस्नुहुन्छ र अत्यन्त उहाँहरूको अहिले जीवन जो कोरोनाले गर्दा कोभिड-19ले गर्दाखेरि अत्यन्त गाह्रो अवस्था पुग्न गएको छ।
हजुर
त्यसलाई मध्यनजर गरेर नेपाल सरकारले निर्देशन गरिसकेपछि टोखा नगरपालिकाले आम जो परिभाषित जुन माप जिम्मेवारी परिभाषित जुन तोकेको छ जुन व्यक्तित्वहरू जो श्रमिक होस्, अब गरिब निमुखा साथसाथै असहाय व्यक्तित्वहरूलाई तथ्याङ्क सङ्कलन गर्ने र तथ्याङ्क सङ्कलन गरिसकेपछि त्यसको जुन मापन गर्ने, मिहिन ढङ्गले त्यसको छानबिन गर्ने, त्यो छानबिन गर्नको लागि पनि टोखा नगरपालिका एज अ नगर प्रमुखको हैसियतले प्रत्येक वडालाई समन्वय समिति बनाई सर्वपक्षीय समिति निर्माण गरी त्यसपछि तपाईँहरूले आफ्नो पाएक पर्ने ठाउँमा जुन खाद्य जुन पसलहरू सकिन्छ भने तपाईँ खाद्य संस्थान नेसेसरी, यदि अहिले त्यो अवस्था सकिँदैन भने तपाईँहरूले जुन सर्वपक्षीय समितिले निर्धारण गरे अनुसार अथवा निर्णय गरे अनुसार विभिन्न खाद्य पसलहरूसँग समन्वय गरी चाहिँ आम जो परिभाषित जुन तय गरेको छ त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ राहत वितरण गर्नुपर्ने सन्दर्भमा मैले निर्देशन दिएको मलाई लाग्छ आज एक हप्ता बितेको छ। 23 गतेबाट टोखा नगरपालिकामा राहत वितरण कार्यक्रम भइरहेको छ र मैले प्रत्यक्ष अनुगमन गरिरहेको छु र तत्कालै यो कुरा मैले अहिले सुने। म बिहान अन्य ठाउँमा जुन यो अवलोकन गर्ने सन्दर्भमा गइरहेको समयमा मलाई यहाँ दुई तिनजना साथीहरूले फोन गर्नुभयो। वडा नम्बर 4 जुन खाद्य सामग्री केही अपुग भएको छ, जुन त्यो जुन तौलमा केही अपुग भएको छ भन्दाखेरि मैले तत्कालै उहाँलाई निर्देशन गरेँ तुरन्त पसलेलाई कुरा गर्नु, यो तौलमा यदि गडबडी भएको छ भने उहाँमाथि निगरानी राख्नुपर्छ, यो मेरो निर्देशन हो।
हजुर हजुर,
तुरुन्तै गएर उहाँहरूलाई भनेको मतलब सम्पर्क गर्नुहोस् भनेपछि त्यसपछि स्वयं यहाँका हाम्रा वडाध्यक्ष लगायत विभिन्न जनप्रतिनिधिहरू र सर्वपक्षीय समितिहरू गएर उहाँसँग कुरा गरेको छ भन्ने कुरा मैले बुझेको छु र तौल पुरा हुनुपर्छ कि नेपाल सरकारले मापदण्ड तय गरेको छ।
होइन यस बिचमा
र अर्को कुरा के छ भने टोखा नगरपालिकाले पनि एउटा के अरे निर्णय गरेको छ आफ्नो वडाको वस्तुस्थिति हेरेर। जस्तै भनेको मतलब हामीले 1 करोड 25 लाख रुपियाँ बजेट अहिले राहत वितरण गर्ने भन्ने सवाललाई लिएर टोखा छुट्याएको छ।
टोटल 1 करोड 25 लाख छुट्टिएको हो।
हामीले वडा हेरी भनेको मतलब पैसा तय गरेका छौँ। जस्तै वडा नम्बर 1 र वडा नम्बर 9 को फरक के त्यहाँ भनेको मतलब छ
जति आवश्यक पर्ने वडामा त्यही अनुसार म्यानेज गर्नुभएको छ रकम।
र हामीले एउटा के अधिकार पनि दिएको छ भने तपाईँहरू सर्वपक्षीय समिति बसेर अहिले तत्काललाई हामी 1 करोड 25 लाख रुपियाँ छ होइन। अरू नगरपालिकाले त अब त्यो विभिन्न आफ्नो नगरपालिकाको मापदण्ड फरक फरक छ। जस्तै अर्थ मन्त्रालयले जुन परिभाषित गरेको मापदण्ड अनुसार नै राहत वितरण गर्नुपर्छ भन्ने बाध्यता छैन, स्वायत्त अधिकार छ नगरपालिकाले, किन आफ्नो स्रोत साधनलाई परिचालन गर्ने हो।
छैन,
अहिले नितान्त स्थानीय सरकारको पैसा हामीले परिचालित गरेका छौँ। नेपाल सरकारले एउटा फुकाइदिएको छ विभिन्न स्रोतबाट, विभिन्न भनेको मतलब छुट्याएको जुन योजनाबाट चाहिँ त्यसलाई तानेर चाहिँ खर्च गर्नु भन्ने निर्देशन मुताबिक हामीले 1 करोड 25 लाख विनियोजन गरेर वडा नम्बर यो 4लाई 10 लाख रुपियाँ विनियोजन गरेका छौँ। र तपाईँले तथ्याङ्क पहिला सङ्कलन गर्नुहोस्, तथ्याङ्कमा बेसी आयो भने अहिले मूल कुरा भनेको मतलब मान्छेलाई पेट भर्न दिने, के पेट खानालाई दिने हो होइन। हामीले भनेको मतलब यदि भोकभोकै पर्नुबाट टाढा राख्ने हो।
भोकभोकै बस्नु भन्दाखेरि
त्यस कारणले गर्दाखेरि तपाईँहरू सर्वपक्षीय समिति गरेर बसेर चाहिँ जस्तै हामी अर्थ मन्त्रालयको मापदण्ड के छ भने 3 भन्दा माथिलाई 30 किलो छ, तर तपाईँ तथ्याङ्कले यदि भनेको मतलब मिट खान्छ भने 30 किलो दिनु, यदि तथ्याङ्कले त्यो मिट खाँदैन भने तपाईँहरू आफू बसेर निर्णय गर्ने अधिकार तपाईँलाई पूर्ण रूपमा दिएको छ भनेर नगरपालिकाको कार्यपालिका बैठकले निर्णय गरेको छ। त्यस कारण उहाँहरूको सर्वपक्षीय समिति बस्नुभयो। अब मापदण्ड पक्कै नै उहाँले तथ्याङ्क सङ्कलन गर्नुभएको छ। त्यो तथ्याङ्क सङ्कलन गरे अनुसार मलाई लाग्छ कति 3 भन्दा बेसीलाई कति दिनुभएको छ वडाज्यू? 3 भन्दा बेसीलाई कति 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 दिनुभएको छ?
अलि यता आउनुहोस् न वडा अध्यक्ष, उहाँ तपाईँहरू तिनैजना आउनुहोस् न।
3 भन्दा माथिलाई हो 10।
20 केजी, 10 र 20।
उहाँहरूलाई भने अधिकार नगरपालिकाले दिएको छ। त्यो अर्थ मन्त्रालयको मिट होइन कि हाम्रो स्थानीय कार्यपालिकाको निर्णयअनुसार कुनै ठाउँमा 25 किलो छ, कुनै ठाउँमा 10 र 20 छ होइन, आवश्यकता हेरेर दिएको छ।
आवश्यक हेरेर दिएको छ भन्नुभयो यहाँले।
र अब यो वेट पुग्छ भने वेट पुऱ्याउनुपर्छ।
जस्तो अब यहाँ
यदि उहाँले नियतवश नियत
त्यही त अनियमित कुरा आएको छ हुन्छ, एकैछिन यहाँलाई मैले काटिहालेँ। उहाँ हाम्रो चाहिँ त्यो स्वयं पसलकै व्यक्ति पनि उपस्थित हुनुभएको छ, उहाँसँग कुरा गर्छौँ। यहाँ अलिकति कम भयो भनेर आएको छ नि, जुन यहाँले तपाईँले चाहिँ यसको जिम्मा लिनुभएको थियो, यसको रिस्क लिनुभएको थियो, जति पनि लिने भनेर दिने भनेर त्यसमा त मापदण्ड अनुसार अघि पनि हामीले चेक गऱ्यौँ, अलिकति कम आएको छ नि, किन यस्तो भएको? तपाईँको माथिबाटै यस्तो आदेश छ कि तपाईँलाई, अथवा तपाईँले नियतवश गर्नुभएको कि यो चाहिँ के हो त?
होइन, मलाई कसैको आदेश पनि छैन, माथिबाट कसैको आदेश पनि होइन, होइन, मेरो नियत पनि होइन त्यो, होइन। अब भुलचुक भएको हो, त्यसको लागि मैले सरी भनिहालेँ, होइन। म पनि सुन्नु न, मेरो के भयो भने म पनि अब मार्केटमा जानुपर्छ, म पनि मान्छे एक्लै छु, मैले पनि केटाहरू काम राखेको छु, स्टाफहरू राखेको छु, होइन, किनभने मैले बाहिर जानुपर्छ।
सरी मात्रै भनेर हुन्छ त भन्ने कुरा पनि त आइरहेछ यहाँ।
उनीहरूलाई एक रेट भन्न त भनेको हो मैले। अब कसो भयो भने कोही जोग्दाखेरि मिस्टेक पनि भएको हुन्छ, तर धेरै मिस्टेक देखिरहेको छ, होइन, चामलमादेखि लिएर त्यो मैले स्वीकारिरहेको छु, मिस्टेक छ, त्यो मिस्टेक छ, त्यो बाई मिस्टेक भएको हो, होइन, जानी जानी मैले गरेको होइन।
त्यो धेरै मिस्टेक तपाईँ आफै स्वीकारिरहनु भएको छ, यो कति बेला फुलफिल हुन्छ त? किन यस्तो मिस्टेक भएको त? मिस्टेक हुन्छ भनेर जाना जानी गर्ने त?
मेरो केटाहरूले अब भनौँ न त त्यही तरिकाले अब के भयो होला बाई भनौँ न, केटाहरू काम होइन होइन त्यस्तो भने
केटाहरूलाई दोष दिएर हुन्छ त? यो त भएन नि। तपाईँ अलिक आधिकारिक मान्छे त तपाईँ हो नि त, सम्बन्धित मान्छे त, तपाईँ सम्बन्धित मान्छेले यसो गर्न मिल्छ र?
यसको लागि मैले भनिहालेँ, होइन, म पुरा गरेर दिन्छु, 20 केजीको 20 केजी नै बनाइदिन्छु, होइन, दाल तेल चिनीमा 2-2 केजी 1-1 केजीको सबै पुरा गरेर दिन्छु, होइन।
हाम्रो साथमा त अब मेयर साहब पनि उपस्थित हुनुहुन्छ। कहिले दिनुहुन्छ त यो चाहिँ?
मैले आजै मैले सबै त्यो जति जति भुलचुक भएको छ नि त्यो आजै मैले क्लियर गरिदिन्छु।
दिन्छु मात्रै भन्ने कि अब? हस् हुन्छ, तपाईँले यो गर्नुभएको छ। र अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँको नगरवासीहरूलाई चाहिँ?
सर्वप्रथम त अहिले हामी अत्यन्त भयावह अवस्थाबाट गुज्रिरहेका छौँ।
वडा अध्यक्ष।
कोरोना भाइरसले विश्व मानवलाई अत्यन्त आतङ्कित बनाइरहेको छ, त्रसित भइरहेको छ। सर्वप्रथम हामी सचेत बनौँ, नआत्तियौँ। मैले विभिन्न मिडिया मार्फत पनि नगरवासीलाई अपिल गरेको छु, अनुरोध गरेको छु। अहिले जुन लकडाउन छ नेपाल सरकारले घोषणा गरेको, त्यो लकडाउनलाई इमान्दारका साथ पालना गर्नु नै अहिलेको लागि उत्तम हुनेछ। त्यसकारण सम्पूर्ण टोखा नगरवासी, आम देशवासी जो आदरणीय दिदीबहिनी दाजुभाइ हुनुहुन्छ, तपाईँहरू नेपाल सरकारको जुन आदेशलाई परिपालना गरेर बस्नुभएको छ, म सम्पूर्णलाई धन्यवाद। केही समय धैर्य गरौँ। हामी युद्ध स्वरूप जुन अहिले यो कोरोनालाई हामीलाई सन्तासको रूपमा, भयावहको रूपमा अवस्थामा पुर्याइरहेको छ, त्यो अवश्य नै हामी केही समयपछि जित्नेछौँ। यही जितको सङ्कल्पमा हामी एकदम संयमका साथ बसौँ, यही नै म अनुरोध गर्न चाहन्छु।
जस्तो यो अनियमितता भएको चाहिँ यसलाई फुलफिल हुन्छ कि हुँदैन, यो चाहिँ के हो त? तपाईँको यहाँको चाहिँ अडान के लिनुहुन्छ?
फुलफिल गर्नै पर्छ होइन, यो फुलफिल गर्नुपर्छ।
यहाँ त अब
यदि फुलफिल गर्नु भने कारवाही हुनुपर्छ।
कारबाही हामी फलोअप पनि गर्नेछौँ, त्यसको लागि यहाँले त्यो अडान लिएर काम गर्नुहुन्छ।
मेरो म सुन्नासाथ अहिले आइरहेको छु। म व्यस्त थिएँ विभिन्न ठाउँमा र भर्खरै मैले फोन गर्न साथ म तुरन्त यहाँ आएर यहाँ भनेको मतलब यो के रहेछ त भन्ने किसिमको मैले जाँचबुझ गर्नेलाई म आएको। तपाईँहरू पनि आउनुभयो। आम जनसमुदायलाई तपाईँहरूले जुन यहाँको विषयवस्तुमा सूचित गराउनु भयो, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस् हुन्छ, यहाँ जति पनि पाउनुपर्ने यहाँ चाहिँ अब राहत छ होइन, त्यो पाउनु हाम्रो पनि यही आज्ञा छ।
हामी निर्धक्क सुन्नु, टोखा नगरपालिकाले कसैलाई भनेको मतलब के अरे काखा र पाखा गर्दैन। मैले त यो सूचना मिडिया मार्फत के भन्न चाहन्छु भने यदि जनसमुदायहरू पनि भोगभोगै पर्ने अवस्था हो भने टोखा नगरपालिकाले सम्पूर्ण जनसमुदायलाई राहत दिने सन्दर्भमा अगाडि बढ्छ र कसै कोही टोखा नगरवासी भोगभोगै पर्न यो म नगर प्रमुख हिसाबले विश्वास दिलाउन चाहन्छु।
यो मिठो प्रतिबद्धताका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हामी जनताको सेवा गर्नको लागि आयौँ। हामी 24 घन्टा खटिरहेका छौँ। हामी यस्तो अवस्थामा पनि जो अहिले हामी रिस्कमा पनि काम गरिरहेका छौँ। जुन दिनबाट भनेको नेपालमा भनेको मतलब कोरोनाको जुन एउटा भयावह अवस्था आयो त्यहाँदेखि हामी हाम्रा सिङ्गो जनप्रतिनिधि, हाम्रा स्वयंसेवकहरू, हाम्रा स्वास्थ्यकर्मीहरू अत्यन्त भनेको मतलब के अरे आफ्नो स्वास्थ्यलाई भनेको मतलब कुनै प्रवाह नगरिकन जनताको सेवामा लागेका छौँ। अवश्य नै हामी सेवा गर्छौँ।
हस्, धन्यवाद।